गाइस न बहिनीको एउटा नराम्रो बानी छ, त्यो म तपाईँहरूलाई देखाउँछु है। भन्छु बहिनी गएपछि भन्छु, जा त्यो जाँदै गए। सो गाइस होइन, बहिनीले राम्रो देखिरहेको छ तर सर्ट चाहिँ देखाएन। यस्तो यस्तो सर्ट लगाएको छ गाइस बहिनीले हो, यसकै गल्तीले गर्दा हो। अझले मलाई लुकेर मिठाई ल्याइदिनु भयो गाइस पार्लेजी। किन अझ बाबा हुँदा दिनु भएन तपाईँले? बाबाले खानुहुन्छ भनेर नदिनु भएको बाबा हुँदा? र चाहिँ गाइस जिन्दगीमा खतरा बिजोग भयो, देख्न सक्नुहुन्छ हजुरले, एकदमै डरलाग्दो भिजिरहेको छु, एउटा सुक्खा छैन लुगाहरू। र चाहिँ गाइस अहिले त हल्का छ नि त, भरे उकालो बोक्दा साह्रो पर्छ है। तर आज भने बहिनीलाई के भयो नि?
ढिलो भयो।
सो गाइस ढिलो भइरहेको छ, लु जा बिस्तारै जा। गाइस न बहिनीको एउटा नराम्रो बानी छ, त्यो म तपाईँहरूलाई देखाउँछु है। भन्छु बहिनी गएपछि भन्छु, जा त्यो जाँदै गए। र गाइस नयाँ सर्ट चाहिँ बहिनीले लाउँदैन भनेर राखेको अरे खासमा होइन, तर अस्ति लाएर चाहिँ यसरी कुच्चाएर राखेको छ। हेर्नु नि सबै हुस्से लाग्यो, यहाँ पनि हुस्से लाग्यो, यहाँ पनि हुस्से लाग्यो, सबै हेर्नु नि। 1 2 3 4 5, आम्मामा, सर्टै सर्ट। र आज भने चारो पनि ल्याउनु पर्ने छ है। खासमा चाहिँ प्लान के थियो भन्दाखेरि बिहान चारो ल्याउने, अन्त दिउँसोतिर घाँस काटौँ भनेर सोचेको थिएँ। तर के भयो भन्दाखेरि पानी परेको परेको छ बिहानदेखि, त्यसै कारण चाहिँ चारो पनि सायद बेलुका मात्रै ल्याइन्छ। र किन भन्दाखेरि बिहान 8 बजी 8:30देखि चाहिँ गाडी दिँदैन नि त बजारमा पिकअपहरू पार्क गर्नको लागि। र बाबा भने घाँसमा जानु भएको छ, भिज्दै काटिरहनु भएको होला, म पनि जानु चाहिँ पर्ने नै छ घाँसमा। फेरि भिज्दै घाँस काट्न सिक सिक लाग्दो हुन्छ नि त, तर पनि जानुपर्छ अब एकछिन बसेर है। यस्तो भएर चाहिँ वेदर देख्न सक्नुहुन्छ हजुरहरूले आजको। ल इन्ट्रो भनेन आज पनि इन्ट्रो भनिदिइराख्नु त। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दा गाइस आज पनि भ्लग सुरु गरिरहेको छौँ है। र देखिहाल्नु होला हजुरले बहिनीको कुराहरू गरिरहेको थिएँ मैले भने है। र त्यो पानी सानी त सधैँ हाम्रोमा परिबस्छ। अब दसैँसम्म हो, दसैँदेखि उता चाहिँ अलिक कम्ती पर्छ पानी है, सक्दै जान्छ भनौँ पानी चाहिँ, दसैँसम्म चाहिँ परि नै रहेको हुन्छ। र त्यो दसैँ नै आउँदैछ है, दसैँ होइन दशा हो भनौँ, र रमाइलो हुन्छ है दसैँमा, रमाइलो गर्नुपर्छ। दसैँको पनि दामी दामी भ्लग आउँछ, हेर्दै गर्नुहोस् होला। फिलहाल भने बजिरहेको छ 2 है। र आज भने खासै केही काम गरेको छुइनँ, आज भने चाहिँ एकदमै रेस्ट गर्ने दिन जस्तो भइरहेको छ। किन भन्दाखेरि हिजै काम गरिएको थियो, एकदम खन्ने काम, ड्याङ बनाउने काम, रोप्ने काम गरेको थियो। हिजोको भ्लग हेर्नु भएको छैन भने गाइस गएर हेर्नु होला। किन भन्दाखेरि हिजोको भ्लगमा चाहिँ हामीले लसुन कसरी रोप्छौँ त गाउँघरमा भनेर देखाएको छु है त। स्टार्टिङदेखि लिएर जस्तै अब आरीमा गएर खन्नुदेखि लिएर ड्याङ बनाउनु, मल बोक्नुदेखि लिएर रोप्नु र बिउ कसरी निकाल्छ, बिउ कसरी छोडाइन्छ लसुनको भन्ने कुरा सम्पूर्ण देखाएको छु, एकताल गएर हेर्नु होला है। फिलहाल पनि म लाग्दैछु कुखुराको खोरतर्फ है, पोल्ट्रीको खोर। सकेसम्म हात स्टेबल राखिरहेको छु, किन भन्दाखेरि अलिक स्टेबल निकालौँ भनेर है। हात यसो यसो हल्यो भने त हुन्छ नि राम्रो आउँदैन कि मेरो भिडियो, त्यसै कारण त्यसै पनि है सकेसम्म कोसिस गरिरहेको छु एकदमै स्टेबल भ्लग बनाउने। हेर्नु नि बिजोग भइरहेको छ पानीले गर्दा है। र अब भने पोल्ट्री खोरमा पस्छौँ, हतपत म दिउँसो पस्दिनँ पोल्ट्रीको खोरमा है। फार्म भनौँ है, सानो भने फार्म। यतापट्टिको कुखुरा रित्तिसकेको छ, रित्तिसकेको छ मतलब आधी उधिसकेको छ है। नभए त कुखुरा डल्लै छ नि गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। आम्मामा हेर्नु है, कुखुरा त स्टकमाथि स्टक छ, चारो भन्ने छैन मेन कुरा है। चारो सकिरहेछ। मैले बिहानको भ्लगमा पनि भनेको थिएँ चारो ल्याउनु पर्नेछ आज भनेर, बिहान पनि ल्याउनु पाएनौँ। किन भन्दाखेरि अलिक त अलिक उज्यालो आउँछ होला, किन भन्दाखेरि बिहान पनि पानी परेको परेकै भयो, अब अहिले पनि सिमसिम परिरहेको छ है। पानी परेर चारो ल्याउनु पाएनौँ, अहिले पनि बेलुका पनि पानी परेर चारो ल्याउनु पाएन भने चाहिँ हाम्रो कुखुराहरू एकदम फास्टिङमा बस्छ है त यहाँ भने। यो लट एक हप्तामा टक्क रेडी हुन्छ है। I don't know footage के कस्तो आइरहेछ भनेर याद छैन मलाई पनि है। र बेलुका बेलुका भने सिलिन्डर पनि तल दोकानमा पुऱ्याउनु पर्नेछ है, पुऱ्याउनु पर्ने। यहाँबाट खाली सिलिन्डर लगेर तलबाट फेरि भरेको सिलिन्डर ल्याउनु पर्नेछ। बेलुका चारो बोकाइ पनि मचिन्छ होला है। बेलुका 2 घन्टा जस्तो पानी पर्दैन नि त भइगयो क्या चारो बोक्नु लागि, मतलब घरसम्म त ल्याउनु पर्दैन, सकिँदैन, पर्दैन अरे फेरि सकिँदैन भन्न खोजेको। किन भन्दाखेरि अब घर अलिक टाढै छ रोडदेखि, अजाको घरमा राख्नुपर्छ, त्यसको पनि त्यो पनि देखाउँछु हजुरलाई भरे ब्लगमा। कस्तो क्युट क्युट चल्ला छ हेर्नु नि, हिजो निकालेको चल्ला म तपाईँलाई देखाउँछु ल। क्यामेराम्यान फोकस, ए क्यामेरा फोकस न, ए अझै क्यामेरा यहाँ छ गाइस, देख्न सक्नुहुन्छ हजुरले कति मसिनो मसिनो क्युट क्युट बच्चाहरू छ। परबाट अझ आउनुभयो होइन, अझले मलाई लुकेर मिठाई ल्याइदिनु भएको अरे गाइस होइन है। अझले मलाई लुकेर मिठाई ल्याइदिनु भएको गाइस पार्लेजी। किन अझ बाबा हुँदा दिनु भएन तपाईँले? बाबाले खानुहुन्छ भनेर नदिनु भएको बाबा हुँदा? अन्त दिनुभएको मलाई। So guys, one of my favourite biscuit Parle biscuit. अझले पर जाँदा पनि मलाई यस्तै यही दिनुहुन्छ प्रायः जस्तो बिस्कुट है। पहिला हामी सानोमा खाँदाखेरि ठुलो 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 पाउँथ्यौँ है, 10 रुपियाँ आउँदा अहिले यतिको 10 रुपियाँ है। पहिला यसको डबल हुन्थ्यो हौ, यत्रो हुन्थ्यो यत्रो बिस्कुट।
बाहिर पानी परिरहेछ, मम्मीले हेर्नु भएको छ किन हेर्नु भएको?
कुखुरा नि उयो अन्त के पक्रिन्छ नि त, निस्किँदो भयो।
टेन्स। र चारो ल्याएर चाहिँ अझकै घरमा राख्ने हो होइन अझ?
पानी पानी।
एक बोरा राख्ने हो भन्नुहोस् तपाईँ। त्यसले राख्छ अरे, एक बोरा राख्छु।
एक बोरा त अब कति कति महिना भयो त्यहाँ राखेको
रेन्ट आमामाम भयो। त्यो अघि मैले फोन बनाएको पैसा दिनु नि, अघि मैले फोन बनाइदिएको थिएँ नि।
फोन बनाएको झन् बिगारे मात्रै जम्मै खोलेर ल्याङफ्याङ पारेको।
ए कहाँ नेटवर्क आएको थिएन रहेछ छैन त्यो नि। अजाको फोन पनि पुरानो हुँदै गएको रहेछ, प्लस सिम वानमा नेटवर्क, सिम वानमा चाहिँ नेटवर्क आएन, सिम टूमा हालेको नेटवर्क आयो नि त। अब फोन लाग्छ, दिदीलाई फोन गरिरहनु नि, फोन गर्नु दिदीहरूलाई।
लामो गफ गर्नु अन्त अदालत गर्नु।
के हामीले सुन्नु हुँदैन गफ? के हामीले सुन्नु हुँदैन गफ?
म जान्दैन लाउनु।
म त मलाई दिन्छु नि, दिनु त, दिनु, मलाई दिन्छु। यहाँ भने चाहिँ साग रोप्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले ग्रिन हाउसभित्र। ग्रिन हाउसमा चाहिँ हाम्रो यस्तो भइसकेको छ। के हो
अदालतले अँ भन्नुहुन्छ।
हजुरले अँ भन्दैछ। देख्न सक्नुहुन्छ हजुरहरूले यसरी रोप्ने काम भइरहेको छ। हिजोदेखि रोपेको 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 छौँ, धेरै कुरा रोपेको छौँ। भोलि पछि फलेपछि पनि देखाउँछ हजुरहरूलाई। अझ क्या फलेपछि देखाउँछ होइन अझ?
फलेपछि देखाउँछु भन्नु।
हाम्रोमा चाहिँ खुर्सानीको बोट यस्तो भएको छ गाइस होइन, हल्का फुल्का फुल्दैछ। यो कुन के भएर पुरा हौसेर आयो, त्यत्रो भचाएको झन् मम्मीले फुल्दैछ अलिक उता।
यो कता कता उयो कता फुल्छ।
अँ त्यहाँ उहाँ कता फुलिरहेछ। ग्रिन हाउसको हालत चाहिँ यस्तो भइरहेछ हाम्रोमा है।
तेरो काकाले बिउ पनि दिएन।
यहाँ टमाटर सकिसकेको छ कुन काकाले?
फलेर।
भने चाहिँ यो बोकेर जानुपर्छ गाइस है, किन भन्दाखेरि अब दोकान टाढो छ, मैले भनिरहने डायलग त्यही हो है। अब लागेको हो नि त होला नि। र त्यो गाइस अहिले त हल्का छ नि त, भरे उकालो बोक्दा साह्रो पर्छ है। तर आज भने चाहिँ गाडीमा ल्याउँ भनेको, किनभने चारो नै आउँदैछ नि त। तर दोकानमा बस्ने हो होइन, चारोसँग ल्याउँ भनेर चाहिँ जाँदैछु। हुन्छ नि, अरू बेला त यसरी नै काँधमा ल्याउनु पर्थ्यो तल दोकानदेखि पनि, बेलुका आउँदा हत्तु भइन्थ्यो। सो गाइस बाटोमा भेटेको छु बहिनी, त्यो पनि बहिनीले टिका लगाएर आएछ। किन टिका लगाएछ बहिनी?
हजुर, आज गणेश चतुर्थी गाइस, लास्ट थियो नि त अब।
सो गाइस होइन बहिनीले राम्रो देखिरहेको छ, तर सर्ट चाहिँ देखान। यस्तो यस्तो सर्ट लगाएको छ गाइस बहिनीले हो, यसकै गल्तीले गर्दा हो, डल्लो पारेर राख्छ हो। अब नयाँ सर्ट बनाएपछि चाहिँ, नयाँ सर्ट बनाएपछि आज हो कहिले निकाल्छ, त्यति बेला चाहिँ राम्रो राख्छ है, राम्रो राख्छ सर्ट।
आइतबार।
ल जा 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 माथि गएर भ्लग बनाउनु ल, मलाई आउनु टाइम लाग्छ। सो गाइस म भने पुग्न लागिरहेको छु है। यता पारी चाहिँ हेर्नु, यता हस्पिटल हो हाम्रो रङ्गलीको, खोइ फोकस भएन हौ, रङ्गलीको हस्पिटल। ए अजाको नाति के छ भाइ, ठिकै?
के गर्नु भएको?
सब्जी पकाइदिएको हौ गाईलाई।
कसको खाना सब्जी एउटै होइन?
खाना ऊ पर सब्जी
छ्याउ बाबा, एउटा गीत गाइदिनु न प्लिज।
गाउँदिनँ है। म थाकेको छु, म तिमीलाई
थाकेको बेलामा गीत कस्तो मजा आउँछ गीत सुन्नु, एकखेप एकखेप लास्ट।
म आज गाउँदिनँ, म गाउँदिनँ।
र गाइस होइन, सब भने चाहिँ हजुरहरूको लागि है एउटा गीत गाइदिन्छु, म आफै गाइदिन्छु होइन, गीत पनि होइन भजन गाइस। मेरी चौखट पे चल के आज चारों धाम आए हैं, बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। कथा शबरी के जैसे जुड़ गई मेरी कहानी से, ना रोको आज धोने दो चरण आँखों के पानी से। बहुत खुश है मेरे आंसू के प्रभु के काम आए हैं।
र चाहिँ गाइस जिन्दगीमा खतरा बिजोग भयो, देख्न सक्नुहुन्छ हजुरले, एकदमै डरलाग्दो भिजिरहेको छु। एउटा सुक्खा छैन लुगाहरू, चारो ल्याएर अजाको घरमा राखेको छु है, अजाको छोराको रुममा धन्न राख्नु दिनुहुन्छ है। त्यो पनि आज त सधैँ बाहिर राख्थेँ, बाहिर पनि पुरा यसरी भिजेको छ नि त, त्यसै कारण चाहिँ रुमभित्र राखिरहेको छु अहिले भने। अहिले ब्रोले चाहिँ झन् त्रिपल दिएको थियो, त्रिपलले हल्का फुल्का छ पनि, तर पनि निकै भिज्यो चारो आज भने। दुःख लाग्दो कुरा रोड टाढो छ घरदेखि है, पहिला चाहिँ हाम्रै घरकै माथि कता छेउबाट रोड जान्थ्यो अरे, त्यही हो। सबैले पहिला त्यति बेला बुझिदिएको भए अहिले हामीलाई दुःख हुन्थेन। र प्लस हाम्रो गाउँहरूको बाटो नि एटलिस्ट पेलाइ भइदिएको भए हामीले दिउँसो ल्याउनु पाउँथ्यो क्या चारो, यसरी बेलुका ल्याउनु पर्थेन। बेलुका किन ल्यायौँ भन्दाखेरि पिकअप चाहिँ बेलुका मात्रै दिन्छ नि त बजारमा, त्यसै कारण है, र बिहान मात्रै दिन्छ। रोड पेला भएको भए त दिउँसो है, मेरै गाडी छ, मेरै गाडीमा 5 वटा 6 वटा ल्याइहाल्थेँ नि म, त्यसै पनि दुःख छ। पहिला पनि हाम्रो बडा बिमार हुँदाखेरि मैले पिकअपमा लिएर गएको है बिमारी मान्छे, हाम्रो गाउँको रोडबाट, त्यो पनि फोर विलर लाएर, फोर will ड्राइभको होला। सो फिलहाल पनि चिया पिउनु आएको छु हाम्रो अजाको किचनमा है।
त्यहाँ चिसो भइसक्यो।
खोइ चिया चिसो भयो?
ए बिस्कुट पनि ल्याइदिएको अरे मलाई, धन्यवाद चिया।
सबै हिलो हिलो त्यो लुगा निकाल भनेको ल।
ए हुन्छ धन्यवाद। हो म त आगो ताप्ने नि अब त,
यहाँ उभिएर यहाँ
बस्ने आगो ताप्ने नि म त अब, जाडो हो नि त, जाडो भयो जाडो भयो।
ल त्यो
ए अलि दिन भएको बिस्कुट, अब बिस्कुट खाँदै बस्ने हो। दिउँसो पनि दिनुभएको थियो बिस्कुट, अहिले पनि दिनुहुँदैछ बिस्कुट।
उयो भाइलाई अलिक बिस्कुट दियो कि त्यो भुँची कति चोङ्गो रहेछ, लाप्लाक्क खाइदिइहाल्दो रहेछ,
खाइदिइहाल्यो त्यसले।
त्यसले त छिटो हो त्यो बिस्कुट हो त्यो भने त अरूले खानै दिँदैन।
छिटो रहेछ खानु। यो उयो हेर्दै आएको, हात हेर्दै आउँछ।
र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाएको छ हजुरलाई।
भयो
आज भने चाहिँ गाइस लौकाको सब्जी र प्लस दाल विथ घिउ है, बहिनीले हाल्दैछ। अलिक कम्ती हाले, ओइ कम्ती हाल, बेसी नखा बेसी नखा।
छेर्लास्।
र त्यो गाइस आजको लागि भ्लग थियो र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला है, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस। भेट त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.